यति बेला हामीसँग हुनुहुन्छ अन्नपूर्ण गाउँपालिकाका होनार लिब्रो वा जिल्ला स्तरीय खेल पनि खेलिसक्नु भएको छ निरज घमाल। उहाँले उत्कृष्ट लिब्रोको उपाधि पनि उठाउनु भएको छ। खेल र उत्कृष्ट लिब्रो हुन पाउँदा हजुरलाई कस्तो लागिरहेको छ र हजुरले यो जित हासिल गर्नुभएको छ, उपाधि उठाउनु भएको छ हजुरको टिमले, कस्तो लागिरहेको छ हजुरलाई?
अब यत्रो यो हाम्रो कास्की जिल्ला अन्तरपालिका स्तरीय गेममा 5वटा पालिकामध्ये आफू अन्नपूर्ण पालिकाबाट भाग लिएर 5वटा पालिकामा आफू बेस्ट डिफेन्डर हुन पाउँदा आफूले आफूलाई गौरव मानिराखेको छु। त्यही हो।
अनि यो खेल खेल्दै आउनुभएको धेरै समय भयो हजुर, होइन?
हजुर,
कति समय भयो होला यो खेल भलिबल खेलमा लाग्नुभएको?
भलिबल खेलेको त धेरै भयो,
कति जति भयो होला?
सानैबाट खेलेको, अब 6-7 वर्ष भयो होला।
6-7 वर्ष निरन्तर लाग्नुभएको छ।
हजुर।
हजुरको छोटो परिचयबाट जाउँ न।
सर्वप्रथम सबै नमस्ते, मेरो नाम चाहिँ निरज विका, ठेगाना चाहिँ अन्नपूर्ण 10 घान्द्रुक किम्चेमा छु। मेरो परिवारमा चाहिँ एकजना भाइ र आमा बुवा गरेर हुनुहुन्छ। त्यही हो।
आमा बुवा भाइ, एकजना भाइ मात्रै, बहिनी दिदी बहिनी हुनुहुन्न?
बहिनीको चाहिँ बिहा भइसक्यो।
ए हो, हजुरको बिहा भयो कि भएन?
हजुर। मेरो छैन।
ए अँ।
हजुर।
अनि पढाइ चल्दैछ कि छोड्नुभयो कि के कसो छ?
हजुर, पढाइ चाहिँ 12 पास गरेको र त्यसमै छोडियो भनौँ।
अब यो तपाईँले यो खेललाई, भलिबल खेललाई निरन्तरता दिनुहुन्छ कि के छ विचार? धेरै जस्तो खेलाडीहरू देश छोडेर बाहिर विदेशिनु परेको छ, हजुरको विचार के छ?
हजुर। अब त्यही हो, सबैको अब प्लान चाहिँ अब विदेशै जाने हो, अब नेपाल हुनेसम्म यसो खेलिराखिन्छ, त्यही हो।
हजुर, ओके, हजुरको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको उज्जवल भविष्य, भलिबल खेलको लागि धेरै धेरै शुभकामना छ। Thank you so much है त।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
नमस्ते।